धन्यवाद लक्ष्मीजी, सबैजनालाई नमस्कार। यस कार्यक्रमका सभापतिज्यू, एनआरएनका अध्यक्षज्यू, महासचिवज्यू, एनआरएनका अभियन्ताहरू, मिडियाकर्मी साथीहरू, विशेष गरी यो यस पहिलो कन्फरेन्सको उत्साहमा चाहिँ स्थापित भएर यो कन्फरेन्स चाहिँ भएको थियो। यसमा धेरै नौलो प्रयासहरू चाहिँ भएका थिए। एउटा चाहिँ नि पहिलो कन्फरेन्स धेरै प्राज्ञ खालको थियो भने यसमा चाहिँ नि यो विज्ञतालाई चाहिँ नि सेयर गर्ने र चाहिँ नि व्यवहारिक ज्ञानलाई चाहिँ नि हामी एक्सचेन्ज गरौँ भन्ने खालको चाहिँ हाम्रो फोकस रहेको थियो। नारायणजीले भन्नुभयो जस्तै 8वटा हाम्रो सेसन थियो यसमा, जस्तै कोभिड-19 को चाहिँ इम्प्याक्ट इकोनोमीमा के छ भन्ने पहिलो सेसन थियो, पब्लिक हेल्थ र मेडिसिनको विषयलाई लिएर जुन चाहिँ नेपालको मुख्य चाहिँ नि चुनौतीहरू हुन् होइन, च्यालेन्जेसहरूको चाहिँ थिममा आधार गरेर 8वटा सेसन थियो। त्यसपछि इनोभेसन अन्टरप्रेनरसिपको सेसन थियो, एग्रिकल्चर फरेस्ट्री को सेसन थियो, इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर जुन चाहिँ देश विकासको लागि चाहिँ महत्त्वपूर्ण विधा हो त्यसको थियो, नलेज स्किल्स र नर्सिङ प्र्याक्टिस। अब अहिले कोभिड पेन्डेमिकको सिचुएसनमा चाहिँ नि यो फ्रन्टलाइन उसमा जुन चाहिँ नर्सहरूले चाहिँ काम गरिरहनु भएको छ त्यो विधामा पनि र चाहिँ कसरी हामीले नर्सिङको स्किलहरू चाहिँ डेभलप गर्न सक्छौँ र हामी के अब अमेरिका क्यानाडामा चाहिँ नि फ्रन्टलाइनमा काम गरेको नर्सहरूले कस्तो खालको चाहिँ आफ्नो अनुभवहरू चाहिँ साट्न सक्नुहुन्छ, किनकि नेपालमा त अब पेन्डेमिकको चाहिँ प्रकोप बढेको छ होइन, त्यो सम्बन्धी थियो। अनि अर्को चाहिँ इनर्जी, इन्भाइरोमेन्ट र साइन्स एन्ड टेक्नोलोजी को थिममा चाहिँ हामी डिस्कसन गरेका थियौँ। त्यसपछि एजुकेसन र सोसल इम्पावरमेन्ट र इक्विटेबल डेभलपमेन्ट, हाम्रो चाहिँ इम्फसाइज चाहिँ इक्विटेबल डेभलपमेन्ट कसरी हासिल गर्न सकिन्छ भन्ने थियो। अब कोभिड-19 को केसमा चाहिँ नि विज्ञहरूले चाहिँ नि प्रस्तुत गर्दाखेरि चाहिँ भयावह चित्र चाहिँ छ। पुष्कर बज्राचार्यज्यूको भनाइअनुसार त यदि कोभिड-19 चाहिँ अझ लम्ब्यो भनेदेखि नेपालको जिडिपी 8-16% घट्छ भनेर चाहिँ भन्नुभएको छ भनेदेखि त्यही सेसनमा अर्को विज्ञ क्यानाडामा चाहिँ जसले फरेन डिरेक्ट इन्भेस्टमेन्टको काम गर्नुहुन्छ उहाँले चाहिँ नि ग्लोबली 40% एफडिआई चाहिँ रिडक्सन हुँदैछ भन्नुहुन्छ र त्यसको इम्प्याक्ट चाहिँ नि नेपाललाई सिधै पर्छ। त्यसकारण चाहिँ नि अब यो केसमा चाहिँ नि नेपालमा चाहिँ नि रिटर्न माइग्रेन्ट वर्करहरू पनि चाहिँ नि धेरै चाहिँ नि आइसक्नु भएको छ। त्यसै मेन्टल त्यसमा अब एउटा त चाहिँ जब लसको कुरा छ, इकोनोमीको लसको कुरा छ भनेदेखि अर्को मेन्टल हेल्थ र जेन्डर बेस्ड भायोलेन्सका कुराहरू पनि छन्। त्यसलाई एड्रेस गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि एनआरएनले नै अब धेरै एनआरएनकै भनौँ न सदस्यहरूले चाहिँ धेरै प्रोजेक्टहरू चाहिँ नेपालमा मेन्टल हेल्थकै गरिसक्नु भएको छ। एउटा एक्सपिरियन्स यो हेल्थ एन्ड मेडिसिनमा चाहिँ नि दाङमा मेन्टल हेल्थको चाहिँ नि काउन्सिलिङको प्रोग्रामहरू गरेको चाहिँ एक्सपिरियन्स पनि छ भनेदेखि अर्को अमेरिकाबाटै पढेर जानुभएको, बाहिर क्यानाडाबाट पढेर जानुभएकोहरूले चाहिँ नि नेपालमा पब्लिक हेल्थको एमपिएच पढाउने राम्रो इन्स्टिच्युट खोल्नु भएको छ, जुन चाहिँ डाक्टर श्याम थापाज्यूले चाहिँ नि त्यसलाई त्यो उसलाई हेल्प गर्नुभएको छ। भनेपछि हामीले यहाँ सिकेको सिप अलरेडी त्यहाँ चाहिँ एप्लाई गरेको छ, त्यसलाई अझ कसरी कोभिड-19 को परिप्रेक्ष्यमा चाहिँ हामी कसरी त्यसलाई चाहिँ थप मजबुत गराउन सक्छ भन्ने विषयमा व्यापक छलफल भएको थियो भने इनोभेसन अन्टरप्रेनरसिपमा पनि हामीले चाहिँ नि अब एग्रो हाम्रो अब कृषि प्रधान देश भएको हुनाले र धेरै रिटर्नी माइग्रेन्टहरू चाहिँ भएको हुनाले चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ हामीले कसरी प्रमोट गर्न सक्छौँ, एग्रो फरेस्ट्रीको कुरादेखिको लिएर व्यापक विषयमा चाहिँ हाम्रो कृष्णहरि गौतमजीको उसमा धेरै छलफल चाहिँ राम्रो छलफलहरू चाहिँ भएका थिए भनेदेखि अब यो इन्फ्रास्ट्रक्चर नेपालको चाहिँ नि इन्फ्रास्ट्रक्चरको विषयमा पनि धेरै चाहिने भएको थियो। हामीले नेचुरल प्रडक्ट युज गरेर पनि कङ्क्रिटहरू बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ नि त्यहाँ छलफल भएका थिए भने नर्सिङको स्किलमा चाहिँ नि त्यहाँको धेरै एक्सपिरियन्स नर्सेसहरूले चाहिँ आफ्नो सेयर गर्नुभएको थियो। र यसमा अर्को एउटा हामीले के पनि खोजेका थियौँ भनेदेखि अडियन्स पनि हामीले चाहिँ आइडेन्टिफाई चाहिँ गर्न चेयरहरूलाई रिक्वेस्ट गरेका थियौँ। हाम्रो यो चाहिँ अडियन्सहरूमा गइरहेको थियो हाम्रो चाहिँ प्रायः जस्तो नर्सिङको चाहिँ नेपालकै नर्सहरूको चाहिँ अडियन्स छ भने चाहिँ लार्ज अडियन्स पुलमा पनि गइरहेको थियो। खालि यो हामीले चाहिँ गर्नको लागि गर्ने भन्दा पनि हाम्रो यसपालि अलिकति प्रयास धेरै गएन होला, तर अलिकति प्रयास चाहिँ मोर अडियन्स फोकस पनि थियो र त्यहाँ चाहिँ नि गएको थियो। अब इनर्जी इन्भाइरोमेन्ट र चाहिँ साइन्स एन्ड टेक्नोलोजीको सेक्टरमा चाहिँ नि नास्टका भाइस चान्सलर होइन, Nepal Academy of Science and टेक्नोलोजीका vice chancellor आफै उपस्थित हुनुभएको थियो। 3 घन्टाको सेसनमा बस्नुभयो, जसलाई चाहिँ नि सहजमान श्रेष्ठज्यू वातावरण पत्रकारज्यूले चाहिँ एउटा सहजकर्ताको रूपमा चाहिँ नि त्यो सेसन चलाउनु भएको थियो। अब त्यहाँ हामीले चाहिँ नि नेपालीले नै बनाएको सानो सेटेलाइट, एउटा नेपाली जो डायस्पोरामा बस्छ उसले बनाएको सानो सेटेलाइटदेखिको लिएर गाउँघरमा हुने चुलोलाई कसरी सुधार गर्न सकिन्छ र नेपाल चाहिँ अहिले करिब करिब एलपिजीको इम्पोर्ट गर्न चाहिँ 20 अरब चाहिँ खर्च गर्छ भनेदेखि नेपालमा अब 15 वर्षमा चाहिँ करिब करिब 20,000 मेगावाट बिजुली उत्पादन हुन्छ भनेदेखि त्यो बिजुलीलाई चाहिँ एलपिजीमा एलपिजीलाई बिजुलीले चाहिँ नि रिप्लेस गर्नको लागि चाहिँ हामीले गभर्मेन्टले कस्तो पोलिसी चाहिँ नि इम्प्लिमेन्ट गर्नुपर्छ त भन्ने सम्मको छलफल भएको थियो। भनेपछि कतिपय कुरा चाहिँ डिरेक्ट पोलिसीमा इम्प्लिमेन्ट गर्ने बहस पनि भएको थियो, जुन चाहिँ डिरेक्ट पोलिसी जो पोलिसी मेकिङ उसमा हुनुहुन्छ उहाँले नै सुन्नुभएको थियो। भनेपछि एकदम प्रत्यक्ष यो कोभिड-19ले गर्दा हामीले चाहिँ सुनाउनु पर्ने व्यक्तिलाई पनि धेरै कुरा चाहिँ नि सुनाउन चाहिँ नि सक्यौँ हामीले त्यसमा। त्यस्तै एजुकेसनमा चाहिँ नि यो प्राइमेरी एजुकेसनको च्यालेन्जदेखिको लिएर ओपन युनिभर्सिटी, जुन चाहिँ ओपन युनिभर्सिटीको कन्सेप्ट क्यानाडाबाटै चाहिँ गएको हो, क्यानाडा अमेरिकाबाट चाहिँ गएको, र चाहिँ अहिले ओपन युनिभर्सिटीमा हामी पनि चाहिँ हेल्प गरिरहेका छौँ। यो प्राइमेरी एजुकेसनको च्यालेन्जहरू डक्टर गुरुङले चाहिँ त्यसको लिड गर्नुभएको थियो। प्राइमेरी एजुकेसनको च्यालेन्जदेखि लिएर ओपन युनिभर्सिटीको च्यालेन्जेसहरू के छ र त्यसमा चाहिँ डायस्पोरालाई के हेल्प गर्न सकिन्छ भनेपछि ओपन युनिभर्सिटी भएको हुनाले चाहिँ नि नेपाल अधिराज्यभरिका मानिसहरू त्यहाँ चाहिँ पढ्छन् र चाहिँ नि अब कर्णालीदेखिको लिएर चाहिँ नि सर्लाहीसम्मको चाहिँ नि त्यहाँ विद्यार्थीहरू भएको हुनाले चाहिँ नि त्यहाँको विद्यार्थीहरूसँग सम्पर्क चाहिँ गर्न सकिन्छ। त्यहाँ शुद्ध विभिन्न गाउँ गाउँमा चाहिँ हामीले चाहिँ यो नलेज चाहिँ सेयर गर्न सक्छ। त्यो चाहिँ एउटा एनआरएनको लागि चाहिँ अपर्च्युनिटी हुन्छ। यहाँको चाहिँ स्कलरहरू धेरै छौँ हामीहरू यहाँ युनिभर्सिटीहरूमा काम गर्ने, उहाँलाई चाहिँ हामीले मेसेज क्रस चाहिँ के गर्न सक्छौँ भनेदेखि त्यहाँ अपर्च्युनिटी छ। अर्को हामीलाई चाहिँ यो इन्ट्रेस्टिङली चाहिँ धेरै स्टेक होल्डरहरू हुनुहुन्थ्यो, प्लानिङ कमिसनको भाइस चेयरम्यानदेखिको लिएर अब वन सचिव, वन तथा वातावरण सचिव हुनुहुन्थ्यो। त्यस्तै नास्टको चाहिँ नि वरिष्ठ भाइस चान्सलरदेखिको लिएर चाहिँ वरिष्ठ चाहिँ वैज्ञानिक हुनुहुन्थ्यो भनेदेखि नर्सिङको पनि मिनिस्ट्री अफ हेल्थ को चाहिँ मान्छे एकदम इम्पोर्टेन्ट स्टेक होल्डरहरू चाहिँ नि हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेदेखि चाहिँ नि यो कोभिड-19 पछिको जुन च्यालेन्जेसहरू छ त्यसमा आउनुहोस्, एनआरएनले हेल्प गर्न सकिन्छ भने जस्तै नास्टको भाइस चेयरम्यानले चाहिँ नि आउनुहोस्, हामीले चाहिँ ब्रेन पुलिङ प्रोग्राम चाहिँ नि राखेको छौँ, आउनुहोस्, यदि तपाईँ चाहिँ नि विदेशबाट फर्किनु भयो भनेदेखि एक वर्षसम्म हामी एउटा मिनिमम तपाईँहरूलाई चाहिँ त्यहाँ स्पेस दिन्छौँ र अलिकति तपाईँहरूलाई चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको चाहिँ तपाईँहरूलाई फन्ड दिन्छौँ भन्नु। र त्यस्तै गरी चाहिँ नि भाइस चेयरम्यानले र चाहिँ नि पोलिसी रिसर्च इन्स्टिच्युटको जुन चाहिँ नेपालको गभर्मेन्टको थिङ्क ट्याङ्क हो, उहाँले के भन्नुभयो भनेदेखि चाहिँ नि कुनै पोलिसी हामीले चेन्ज गर्नुपर्छ भनेदेखि त्यो पनि कुरा ल्याउनुहोस्, हामी तयार छौँ। कोभिड-19को चाहिँ नि हामी यो सबै डायस्पोरा नन डायस्पोरा भएर चाहिँ यसको यो च्यालेन्जलाई चाहिँ फेस गरौँ भनेर एकदम चाहिँ उहाँहरूले चाहिँ हार्टली वार्म welcome चाहिँ गर्नुभएको। त्यस कारण चाहिँ अब इभन अब नास्टको भाइस चेयरले चाहिँ आउनुहोस्, म चाहिँ यो तपाईँहरूलाई चाहिँ नि ल्याबहरू होइन, साइन्स पार्कहरू चाहिँ नि हामी चाहिँ खोलिदिन तयार छौँ र आउनुहोस्, स्पेस हामी दिन्छौँ भनेर चाहिँ उहाँले चाहिँ नि भन्नुभयो। त्यस कारण यसले चाहिँ नि मेरो विचारमा विभिन्न फोरमहरूमा बस्दाखेरि, विभिन्न सेसनहरूमा बस्दाखेरि चाहिँ नि यसले धेरै मान्छेलाई चाहिँ नि अमेरिकामा जुन चाहिँ कन्भेन्सन पछि यसले थप एक्साइटमेन्ट चाहिँ नि दिएको छ। र म हेमराज शर्माजीलाई चाहिँ के गर्न चाहन्छु भनेदेखि हामीले जुन चाहिँ पहिलो ड्राफ्ट गऱ्यो, यो त क्विक एन्ड डर्टी ड्राफ्ट थियो, अब यसलाई चाहिँ हामीले एकदम सबैको रेकमेन्डेसनहरू पनि लिएर सेसनहरूको लिएर चाहिँ एउटा पलिस्ड हामीले चाहिँ नि एउटा बनाएर तपाईँहरूलाई दिन्छ, क्याटेगोरीले के के गर्न सकिन्छ त भनेर यो चाहिँ short term, long term, medium term, long टर्ममा यो गर्न सकिन्छ होला भनेर सबै कुरा इम्प्लिमेन्ट हुन गाह्रो हुन्छ। तर पनि चाहिँ नि जुन चाहिँ हिजो हामीले त्यो उहाँहरूको चाहिँ वार्मथ देख्यौँ, सबैजना यसरी चाहिँ नि सायद यस्तो यो संयोग चाहिँ नि मिल्दैन, यो चाहिँ जोग संयोग नै होला यो, जसरी मेन इम्पोर्टेन्ट स्टेक होल्डरहरू आएर बस्नु, हाम्रो कुरा सुन्नु 3-3 घन्टासम्म। फेरि नेपालमा उहाँहरूलाई भेट्नु एकदम गाह्रो छ, म थाहा छ, म धेरै नेपालमा काम गर्छु है, धेरै चाहिँ बाहिर अफिस भएर चाहिँ कुर्नुपर्ने हुन्छ हामीले। त्यस कारण चाहिँ यो एउटा संयोग मिलाइदिनु भएकोमा खास राजन त्रिपाठीजीलाई पनि धन्यवाद र चाहिँ एनआरएनलाई धन्यवाद। यो चाहिँ हामीलाई नै तपाईँहरूले चाहिँ मिलाइदियो यो चाहिँ संयोग। यसरी चाहिँ यो पाउन गाह्रो हुन्छ, यो सबैलाई मिलेर हामी जुन फोरममा पनि जान सक्थ्यौँ, एकदम हामीले चाहिँ त्यसमा व्यापक छलफल गऱ्यौँ। यो हामीले चाहिँ अझै यो कुराहरू हामी बाहिर ल्याउँछौँ र चाहिँ यो क्यानाडाको साथीहरूको उत्साह देखेर चाहिँ हामी पनि एकदमै झन् उत्साहित भएका छौँ र आगामी दिनमा हातेमालो गर्दै काम गर्न चाहिँ हामी तयार छौँ। धन्यवाद।